म भात खान लागेको थिएँ साँझमा, दुई तिनजना दुई तिनपल्ट आयो। छोरो न ननिस्क्यो आमा भन्यो, अब जानु पर्दैन भन्यो, जान्न म भने। पछि त फेरि अर्को थरी आयो, जान्न म भने फेरि अर्को थरी छोरो मान्छे नै आयो, आइमाई नै आयो। आइमाई चाहिँ लुडोभित्र पस्यो, छोरो मान्छे चाहिँ बाहिर बाहिर बस्यो। लो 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 घिसारो घिसारो थुत थुत भन्यो। म त गट्टट्टट्टट्ट पारिहाल्यो। मेरो खुट्टामा चप्पल पनि छैन, चप्पल लाउँछु भन्दा पनि दिएन। सिरानीमा लाइट थियो, मेरो हातमा लाइट लिन्छु भन्दा पनि दिएन, पोट्का बाँध्छु भन्दा पनि दिएन। हालालाई पार्दै त्यत्रो बाटो घिसार्दै लग्यो। मेरो माइलो छोरो जाँदाखेरि भेटाउनु सकेन। मलाई त त्यो होरो होरो गरेर बोलाइरहेको रहेछ त्यो धनी। त्यहाँबाट त मलाई त त्यहीँ ज्वाफ पारेर हाल्यो। उनीहरू चाहिँ आइमाई चाहिँ पन्स्यो, रमिता हेऱ्यो मलाई त ज्याम कि ज्याम हिर्कायो, लात्ताले नै हिर्कायो।
कहाँ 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 हिर्कायो तपाईँलाई?
यो गालामा हिर्कायो, यतापट्टि हिर्कायो, कपालमा समायो, लात्ताले यता हिर्कायो, कपालमा समायो, हिर्कायो। मलाई मार मुटु खाइसक्यो, निको पार्दै भन्यो। त्यहाँबाट म त रना परेँ, फोपो भइहालेँ। एकपट्टि आएर दुबो ल ल ल ल दुबो खुवाउने भन्यो।
कतिजना भएर पिट्यो तपाईँलाई?
पिट्नु चाहिँ छोरो मान्छेले एक्लैले हो बाबु मलाई।
को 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 नाम याद छ तपाईँलाई, को कोले पिट्यो?
त्यही धनबहादुरले मात्रैले हो, त्यो छोरो मान्छेले पिट्या चाहिँ त्यही एउटाले हो।
अरू चाहिँ छोरी मान्छेहरूले पिटे?
छोरी मान्छेले चाहिँ गोबर खुवायो। त्यो त्यतिको बगालमा म नाम भन्नु नि सक्दिनँ, आफूलाई रना पारिहाल्यो।
हजुर हजुर
घर माथि आएँ, रनामै परेर आएँ।
हजुर
माइलो छोरो पनि रुँदै र कराउँदै आयो, मरेर गयो, रोयो, मेरो आमालाई कुट्यो मार्यो भन्दै रोयो छोरो पनि।
हजुर।
त्यहाँबाट नरन भए तेरो आमा म बाँचेर आएको छु नि भन्यो। मलाई पनि पस्नु दिएन, मेरो आमालाई कुट्यो भनेर पस्नु पनि दिएन, मलाई नि कुट्नु खोज्यो भन्यो।
ए तपाईँ पिटे पछाडि अनि तपाईँ फेरि त्यहाँबाट उम्केर आउनुभयो कि कसरी आउनुभयो त्यहाँबाट?
म गोबर खुवाउनु थाल्यो नि फेरि समातेर आइमाईहरूले गोबर दुबो खुवाउनु थाल्यो नि फेरि।
तपाईँलाई गोबर खुवाउनु थाल्यो? हजुर
त्यहीँ बसेँ। झाँक्रीहरू तिनजना कामिरहेको रहेछ। उतापट्टि एउटा बिरामी त्यो धनेलाई कामे भनेर सुटपानी दिएको रे त्यो उसको एउटा गुल्सानको छोरीले।
हजुर।
त्यही पनि कक्रक भएर मेरो छोरीलाई लो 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 यस्तो मलाई मेरो छोरी कन्यालाई समात्यो, अब यसले खान आँट्यो। म त काट्छु काट्छु काट्छु, मेरो छोरी केही भयो भने भन्यो। म त निस्केर आउनु पनि हेरिरहेको छ, बाटो पाएन। त्यहाँबाट गोबर खान दिएपछि चाहिँ प्याक प्याक मुखभरि गोबर पारेर आएँ, रनले घर आएँ। त्यहाँ नाम
त्यो दिन तपाईँ कति बजे घर आउनुभयो आफ्नो घरमा?
त्यो चाहिँ म भन्नु सक्दिनँ है बाबु।
त्यो रहनामा आउनुभयो नि आमा त।
म रहनमा आएँ, कुन बेला आएँ
त्यसपछि तपाईँलाई त्यो मलमूत्र खुवाएपछि तपाईँलाई छोड्दै उनीहरूले?
छोडिदियो। प्याक प्याक ती गोबर मुखमा हालेर आएँ घर आएर मुख खोकल्नु त्यति चाहिँ होसमा आएँ।
हजुर।
मुख खोकलेर त्यहाँबाट बसेको थिएँ। फेरि माइलो छोरो गयो, मैनेर गएर है है तिमीलाई कुट्यो मलाई दुख्यो आमा भन्यो। ऊ वहीँ वहीँ रोइहाल्यो, रोयो। मनिर गएर उनीहरूले
त्यस पछाडि भोलिपल्ट के भयो? त्यो दिन सुत्न सक्नुभयो तपाईँ?
रातभरि सुतिनँ, रातभरि सुतिनँ। अनि त्यो छोरीले त
घरमा एक्लै हुनुहुन्छ तपाईँ? बस्ने नै एक्लै हो घरमा?
म बस्ने नि अब ऊ त्यसो बाउ मौसीमा गइहाल्यो, त्यसो बाउलाई स्याहारेर बसेको थियो। त्यही छोरी बाउलाई मौसीमा गइहाल्यो।
श्रीमान बित्नु भएपछि तपाईँ एक्लै हुनुभयो।
हजुर,
त्यसपछि भोलिपल्ट के भयो भन्नु त?
यति अल्गो भएको छ दुखिया, यति अल्गो भएको थियो,
शून्य पनि थियो?
बोलेकै आज हो।
बोली पुगेको थिएन। मेरो बोल्नु भएन, भात खानु नि भएन,
जिब्रो सबै काटिएछ, मलम लगाइरहेको छु मैले।
ऊ मलम लगाएको छु। त्यहाँबाट त म त भोलिपल्ट
हजुर।
आइपुग्नु भयो। अब आइपुग्नु भयो, त्यहाँबाट उसको सेतीमाया घर कुटिया भने कता हो भनेर भन्नुभयो। मैले पुलिस आएर म निस्केँ अनि त्यो धनबहादुर घर कता हो भने यता तल्लो गाउँ हो नि।
पुलिस आएर होइन?
त्यहाँबाट गएँ, ल जाउँ त भनेर गएर त्यो ढलनमा ल यही हो सर, मलाई गोबर दुबो खुवाएको पचाएको यही हो भन्यो।